नमस्ते, स्वागत छ तपाईलाई आजको मेरो कार्यक्रममा। आजको यस कार्यक्रममा म निकै नै छोटो भिडियो लिएर तपाईहरु सामु उपस्थित भएको छु डार्क इन्टरनेटको बारेमा। योभन्दा अगाडिको भिडियोमा मैले तपाईलाई सर्फेस वेब र डिप वेबको बारेमा मलाई थाहा भएको कुराहरू मैले तपाई सामु मेरो भिडियोमा राखेको थिएँ र यो भिडियोमा म डार्क इन्टरनेटमा के के कुराहरू हुने गर्दछन् त्यो बारेमा आज म तपाईलाई केही कुराहरू गर्न गइरहेको छु। नमस्ते, म हुँ आशिष र तपाई हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल। र सुरुमा कुरा गरौँ कस्तो खालको कन्टेन्टहरू चाहिँ डार्क इन्टरनेटमा हुन्छ। र यो भिडियो बनाउनुभन्दा अगाडि म तपाईँलाई केही कुराहरू भन्न चाहन्छु। म कुनै एक्सपर्ट त होइन इन्टरनेटको, मैले कहिले पनि डार्क इन्टरनेट सर्फ गरेको छैन, तर मैले जहाँसम्म युट्युबमा देखेर या युट्युब हेरेर या कुनै वेबसाइटहरू हेरेर मैले डार्क इन्टरनेटको बारेमा केही कुराहरू सिकेको छु र मैले सिकेको कुराहरू म तपाईँलाई यो भिडियो मार्फत भन्न गइरहेको छु। र कुरा गरौँ कस्तो खालको कन्टेन्टहरू चाहिँ डार्क इन्टरनेटमा हुने गर्दछ। डार्क इन्टरनेटमा हुने मेन कन्टेन्टहरू भनेको इलिगल कारोबारहरूमा बढी फोकस गरेको पाइन्छ डार्क इन्टरनेटलाई, जस्तै drugs dealing, weapon dealing, child pornography, human trafficking, hitman hiring. यदि कसैलाई तपाईँले मार्न चाहनुहुन्छ भनेदेखि डार्क इन्टरनेटबाट चाहिँ मान्छे हायर गरेर तपाईँले चाहिँ त्यो मान्छेलाई मराउन सक्नुहुन्छ। र यो कुराहरू चाहिँ कति प्रुफ पनि भइसकेको छ कि यो कुराहरू चाहिँ स्क्याम मात्र हो, जस्तो मान्छेको पैसा खानको लागि मात्र यो गरिएको छ, रियलीमा यस्तो छैन डार्क इन्टरनेटमा भन्ने कुराहरू प्रुफ भइसकेको छ। तर अब भगवान् जानोस् त्यो चाहिँ होइन, हामी किनभने त्यो कुरामा हामी कहिले परेको छैन। र म तपाईँहरूलाई पनि यो भिडियो हेरेर त्यस्तो कुराहरूमा नपर्नुहोस् भन्न चाहन्छु, किनभनेदेखि बाई मिस्टेक कहिलेकाहीँ आफूले गल्ती नगरे पनि आफू फसिन्छ नि कतिपय कुराहरूमा। त्यस कारणले गर्दाखेरि चाहिँ जहिले पनि इन्टरनेट चलाउँदाखेरि इन्टरनेटको दुनियाँ धेरै नै ठुलो छ। इन्टरनेट तपाईँले सोचेको भन्दा धेरै नै ठुलो छ। इन्टरनेटमा हरेक कारोबारहरू इन्टरनेटमा हुने गर्दछ। संसारमा जति पनि भएका पैसाहरू छन् मात्र 7% मात्र पैसा ब्याङ्क नोट या ब्याङ्क करेन्सी होला, त्यसपछि बाहेक 93% तपाईँको मनी सबै डिजिटल मनीहरू मात्र छ। तपाईँको एकाउन्टमा यति छ उति छ भनेर तपाईँको डिजिटल तपाईँलाई डिजिटल मनीहरू मात्र छ। जम्मा 7% पैसाहरू मात्र ब्याङ्क नोटहरू वर्ल्डमा युज हुने गर्दछ। र अब दोस्रो पार्टमा जाउँ, किन डार्क नेटको युज गरिन्छ। र मैले तपाईँलाई अघिको यो फर्स्ट कन्टेन्टमा जस्तै जति पनि इलिगल कारोबारहरू हुन्छन् ती सबै डार्क इन्टरनेटमा हुन्छ भनेर मैले तपाईँलाई जानकारी दिएको थिएँ। त्यसपछि अब जति पनि इलिगल कारोबारहरू हुन्छन् ती सबै किन डार्क नेटमा हुन्छ त, किन सर्फेस वेबमा त्यो कारोबार हुँदैन र किन सजिलै त्यो कारोबार गरिँदैन? किनभनेदेखि सर्फेस वेब गभर्मेन्टले ट्रेस गरेर राखेको हुन्छ र तपाईँले कुनै पनि इलिगल एक्टिभिटिज गर्ने बित्तिकै तपाईँको आइपी एड्रेस ट्रेस गरेर उनीहरूलाई लोकेसन थाहा भएको हुन्छ कहाँबाट के गरिरहेको छ भन्ने कुरा। तर डार्कमा चाहिँ के हुन्छ भनेदेखि आइपी रिले हुने गर्दछ, कन्सटेन्ट एउटा आइपी भएर बस्दैन। जस्तै तपाईँले काठमाडौँबाट नेट चलाइरहनु भएको छ या नेपालको कुनै पनि एउटा सिटीबाट तपाईँले इन्टरनेट सर्फ गरिरहनु, डार्क वेब सर्फ गरिरहनु भएको छ भनेदेखि तपाईँको आइपी हरेक सेकेन्ड सेकेन्डमा रिले भइदिन्छ। कहिले तपाईँको काठमाडौँको आइपी देखाइदिन्छ, कहिले कताको आइपी देखाइदिन्छ, कन्सटेन्ट हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँ चाहिँ डार्क नेट सर्फ गर्दाखेरि तपाईँ इन्भिजिबल हुन्छ। गभर्मेन्टहरूले या कुनै पनि मान्छेले तपाईँलाई सजिलै ट्रेस गर्न सकिँदैन। तर अहिले त टेक्नोलोजी धेरै एडभान्स भइसकेको छ पहिलाको भन्दा। त्यस कारणले गर्दाखेरि अहिले कतिपय गभर्मेन्टहरूले वेस्टर्न गभर्मेन्टहरूले कतिपयले डार्क इन्टरनेटमा भएका हरेक कारोबारहरूलाई पनि ट्रेस गर्न थालेको छ। यो कारणले ट्रेस गर्न नसक्ने कारणले गर्दाखेरि चाहिँ जति पनि इलिगल कारोबारहरू हुन्छ ती सबै डार्क नेटमा हुने गर्दछ। जस्तै डार्क नेटमा मेन हुने कारोबार भनेको, मेन प्रब्लम भनेको ड्रग्स डिलिङ र वेपन डिलिङहरू भएको छ। जस्तै तपाईँले सुन्नुभएको छ कि छैन, 2011मा एउटा सिल्क रोड नाम गरेको एउटा वेबसाइट थियो जुन चाहिँ ब्ल्याक मार्केटमा थियो। यसमा चाहिँ के हुन्थ्यो भने विशेष गरी ड्रग्सहरू बेचबिखन हुन्थ्यो र यो वेबसाइट खोलेको 2011मा यो वेबसाइट स्टार्टिङ भएको थियो। वेबसाइट खोलेको 6-7 महिनामा यो वेबसाइटको ओनरले 28 point something million dollar उसको इन्कम भएको थियो। अब तपाईँहरूलाई लाग्न सक्छ इलिगल कारोबार गरेर कसरी पैसा हात पार्ने, र जति पनि डार्क इन्टरनेटमा भएका कारोबारहरू हुन्थ्यो उनीहरू बिटकोइनमा कन्भर्ट हुन्थ्यो। र मैले सर्वे गरे अनुसार बिटकोइनको स्टार्टिङै डार्क वेबसाइटबाट या ब्ल्याक मार्केटबाट भएको कतिपय वेबसाइटमा उल्लेख पनि गरिएको छ। यसरी नै बिटकोइनको सुरुवात भएको कतिपय वेबसाइटहरूमा उल्लेख गरिएको छ। र त्यसै गरी तेस्रो नम्बरमा या अन्तिम नम्बरमा जाउँ हामी, कसरी उत्पत्ति भयो त डार्क नेट? सन् 1990को दशकतिर युएस नेभीले चाहिँ डार्क नेटको सुरुवात गरेको थियो। उनीहरूले चाहिँ आफूले आदान प्रदान गर्ने डकुमेन्टहरू या कुराहरू, भोइस मेसेजहरू सबै डार्क नेटको थ्रुबाट उनीहरूले कुरा गर्ने गर्दथे, ताकि कसैले पनि यसलाई ट्रेस गर्न नसकोस् र सेक्योर रहोस् भन्नको लागि उनीहरूले डार्क नेटको थालनी गरेको हो। र कतिपय जर्नलिस्टहरूले पनि डार्क नेट युज गर्ने गरेको पाइन्छ। विस्तृत रूपमा त नजाउँ यो कुरामा होइन, तपाईँहरूले इन्टरनेटमा पनि खोजेर हेर्न सक्नुहुन्छ। कतिपय जर्नलिस्टहरू, कति वार एरियामा रहेका जर्नलिस्टहरू, किनभने उनीहरूलाई ट्रेस गरिरहेको हुन्छ, गभर्मेन्टले पनि ट्रेस गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सेक्योर वे भनेकै डार्क नेट या सेटेलाइट फोनहरू हुने गर्दछ त्यस्तो ठाउँमा। हस् त यति नै थियो आजको मेरो भिडियो। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै भिडियो लिएर तपाईँहरू सामु म फेरि उपस्थित हुने बाचा गर्दै आजको यो भिडियोबाट बिदा माग्न चाहन्छु। यदि तपाईँलाई यो भिडियो मन परेमा तपाईँले लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ र अर्को आउने भिडियोहरू तपाईँले कस्तो खालको हेर्न चाहनुहुन्छ त्यसको बारेमा मलाई तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। म त्यही अनुरूपले भिडियो बनाउने छु। यति भन्दै आजको यो भिडियोबाट म बिदा माग्न चाहन्छु। हस् त धन्यवाद। जय नेपाल।